अब हामीले खोजेको केटा हुँदैन, ऊ आफैले खोज्नुपर्छ। राम्रो होस्, राम्रो ज्वाइँ या पाओस्।
24 घन्टामै दुईवटा हिमाल चाहिँ उहाँले चढेर आउनुभयो होइन? यति साहसी छोरी, सानोमा चाहिँ कस्तो थियो उहाँको नेचर सम्झाउनु थियो, कस्तो स्वभावको हुनुहुन्थ्यो कविता चाहिँ सानोमा?
हजुर, सानोदेखि नै त्यो एकदमै स्ट्रङ मान्छे हो त्यो।
स्टन्टबाजी गर्नुहुन्थ्यो, के के गर्नुहुन्थ्यो सानोको थोरै?
होइन, स्ट्रङ स्ट्रङ स्ट्रङ
स्ट्रङ स्ट्रङ हुनुहुन्थ्यो।
एकदम बच्चादेखि नै त्यो जुन अब एकदम त्यसलाई बिरामी सिरामी पनि छैन है, आराम बिरामी पनि नहुने त्यो।
ओके,
अब उसु खेल्थ्यो बच्चादेखि नै, उसु खेलेको हो। उसु खेल्दा खेल्दै अब त्यही हो, बुगी बुगीमा जित्यो, बुगी बुगीबाट अब कता कता पुग्यो पुग्यो।
कता कता पुग्नु भयो। सो अब छोरी हिमाल पनि चढिन् होइन, अब छोरीको झ्याइ झ्याइ बिहे गरिदिने मन कतिको छ?
जस
अब हामीले खोजेको केटा हुँदैन, ऊ आफैले खोज्नुपर्छ होइन।
के बाबा मैले केटा खोजेँ भन्नुभएको छ कि छैन?
छैन छैन छैन, त्यस्तो केही पनि छैन।
छोरीको बिहे गर्ने प्लान छ कि छैन अहिले?
अब हामीले त गरिदिउँ भनेर मिल्दैन, होइन, ऊ आफैले खोज्नु पऱ्यो अहिलेको बच्चाहरूलाई, होइन त।
छोरीले आफै चाहिँ कस्तो केटा खोज्दैछिन् त भन्दै होला नि, बाबा म यस्तो केटा खोज्छु भनेर भन्नुहुन्छ होला नि।
त्यस्तो कुरा हुँदैन। बाबा आमा बा हामीसँग त्यस्तो कुरै हुँदैन।
कुरै हुँदैन।
सरी,
मात्र प्रगति कुरा हुन्छ होइन।
कस्तो कस्तो ज्वाइँको पर्खाइमा हुनुहुन्छ त बाबा तपाईँ चाहिँ?
खालि प्रगति कुरा। उसको राम्रो होस्, राम्रो ज्वाइँ या पाओस्, त्यही हो। अब के भन्ने
छिटै।
कविता नेपालीले कहिले काहीँ कुनै पनि समयमा बच्चामा पनि गलत कामको निर्णय लिन कहिले खोजिन्? तपाईँलाई त्यो प्रस्ताव गरिन्?
त्यस्तो कामहरू त्यसले गर्दै गरेन, थाहा पाएर पनि गरेन कहिले
आजभन्दा 24 वर्ष पहिला तपाईँ काठमाडौँमा आफ्नो घर, आफ्नो निजी घरमा बस्न सक्ने त्यो अवस्था थिएन।
थिएन।
र अर्को कुरा, आजभन्दा 24 वर्ष पहिला सगरमाथा आरोहण गर्न सक्ने त्यो क्षमता तपाईँसँग थिएन। यो 24 वर्षमा यो जादुई परिवर्तन आउनुमा तपाईँलाई छोरी मात्र हो या छोरीभित्र तपाईँ पनि हो, के के लाग्छ?
यसमा छोरी पनि हो, आमा बाउको पनि हात हुन्छ यसमा होइन।
क्वेसनै बिर्सेँ।
छोरीले मात्रै गरेको भन्नु पनि मिल्दैन। आमा बाउ मेन कुरो त आमा बाउ राम्रो हुनु पऱ्यो। आमा बाउ राम्रो भएपछि बच्चाहरू त्यत्तिकै नि शिक्षित भइ नै हाल्छ।
यो पृथ्वीको सबैभन्दा अग्लो पहाड नेपालमै पर्ने सगरमाथा उहाँले आरोहण गरिसक्नुभयो। अब चाहिँ उहाँले के बाँकी रह्यो, के च्यालेन्ज पुरा गर्न बाँकी रह्यो, तपाईँलाई के लाग्छ? अब चाहिँ छोरीले यो चाहिँ गर्न बाँकी छ, अब यो चाहिँ गर्दै हुन्छ, के लाग्छ तपाईँलाई?
अब उसैले गर्ला नि अब सबै कुराहरू होइन त।
दाइ दाइ
अब बाबाआमाले यस्तो गर उस्तो गर भनेर उस्काउने कुरो त हुँदैन, ऊ आफैले सोचेर गर्छ होला नि त।
हल्का पछाडि आउनु।
तपाईँले सोच्नु भएको थियो कि कविता नेपाली तपाईँकी छोरी छोरा बनेर, जिम्मेवार एउटा छोरी बनेर, चेली बनेर तपाईँलाई काठमाडौँमा घरमा राख्छ, तपाईँले सोच्नु भएको थियो जीवनको कुनै पनि समयमा
पहिला त सोचेको थिएन,
है?
तपाईँको दाइ थोरै हात हटाउनु।
सोचेको थिएन पहिला त। अब अहिले आएर घर पनि जग्गा नि भयो।
अब तपाईँ के चाहनुहुन्छ? सफलता, नाम, प्रतिष्ठा, चर्चा व्यापक पाउनुभयो नि होइन? अब तपाईँ के चाहनुहुन्छ?
नानीले अब मलाई चाहिँ हामीलाई चाहिँ अब पुग्यो है, बाबाआमालाई चाहिँ अब अझै योभन्दा माथि अब कहाँ के नै गर्छ र उनीहरू।
सबैभन्दा अग्लो त चढिसक्नुभयो।
अब विश्वभरि, अब विश्वमै नाम राखोस्, अब विश्वभरि नाम राखोस्,
दुश्मनलाई हेरेको हेरे बनायो होइन छोरीले,
विश्वभरि नाम राखोस्।
दुश्मन हेरेको हेरेको मोडल हो नि त छोरी। सबैभन्दा दुश्मन हेरेको हेरेको।
जस्तो पहिले अब होइन कविता नेपालीको यो हाइप नहुँदा समाजले हेर्ने नजर र अहिले हेर्ने नजरमा कतिको फरक पाउनु भएको छ?
धेरै फरक छ,
जस्तो कविता नेपालीले यो जुन किसिमको अहिले चर्चा पाइराख्नु भएको छ होइन, जुन किसिमको ख्याति प्राप्त भइसक्नुभन्दा अगाडि र अहिले उहाँको नाम दाम यो सबै भइसके पछाडि समाजले हेर्ने गर्ने व्यवहार कतिको परिवर्तन पाउनु भएको छ?
धेरै परिवर्तन हुन्छ। उसलाई पहिल्यैदेखि नै सबैले मानिराखेको हो होइन, पहिल्यैदेखि सबैले मानिरहेको हो। अझै अब त झन् झन् सबैले माने, अब विश्वले चिन्छ उसलाई झन्। धेरै राम्रो भने साहसी बच्चा हो क्या। त्यस्तो बच्चा भनेको त सिधीबिधी जो पायो त्यसले दुर्लभ बच्चा हो क्या त्यो बच्चा भनेको साहसी बच्चा हो।
तपाईँ एउटा यस्तो व्यक्ति हुनुहुन्छ, तपाईँको मुखबाट भनिदिनु पर्यो, साम्प्रदायिक एकताको तपाईँ उदाहरणीय व्यक्ति हुनुहुन्छ। यो सर्लाहीमा जन्मेर तपाईँ ललितपुरमा हुर्किनुभयो, जन्माउनु भयो छोरीलाई होइन? तपाईँ यहाँको नेवार समुदायको व्यक्तिलाई एकजनालाई हजुरले बिहे गर्नुभयो र तपाईँ यहीँ घुलमिल हुनुभयो, यहीँको समुदायमा तपाईँ रमाउनु भयो, यो हजुरले मुखबाट भनिदिनुहोस् त।
नेवारी होइन, गुरुङ हो।
मैले बिहा गरेको छु गुरुङ।
यहीँको समुदायले गर्नुभयो नि होइन?
हजुर यहीँको छ।
तर सर्लाहीको फरक समुदायबाट आउनुभएको व्यक्ति यहाँको समुदायमा घुलमिल हुन कति गाह्रो, कति कठिन थियो।
त्यो आफूमा भर पर्छ त्यो होइन त। अब आफू राम्रो छ त सबै राम्रो हुन्छ, आफू राम्रो छैन भने त कोही पनि राम्रो हुँदैन। म त्यही भन्न चाहन्छु कि आफू सक्षम भयो भनेदेखि सबैजना राम्रो हुन्छ।
तपाईँ फरक समुदाय र फरक जातिबाट आउँदाखेरि कहिले पनि तपाईँले उपेक्षा गरेको फिल गर्नु, उपेक्षित तपाईँले व्यवहार सहनु पऱ्यो परेन?
कुनै पनि जातमा जात भातको त मलाई मतलबै भएन। अब त्यो परेन, मैले चाहिँ परेन
त्यसमा तपाईँको व्यवहार अत्यन्तै राम्रो भएर
है, धेरै राम्रो, त्यस्तो परेन होइन। म यो जात त्यो जात, म त्यो जात भातीमा जाने मान्छे होइन। जात भनेको जम्मा दुइटा हुन्छ, एउटा केटा मान्छे एउटा केटी मान्छे होइन। त्यो जात भातलाई म होच्याउने अग्ल्याउने त्यस्तो कुराहरू गर्छु, म मन पर्दैन मलाई।
तपाईँको छोरीको सफलतामा, तपाईँको सफलतामा आज गुरुङ समुदाय, तपाईँ हुर्किएको बढेको जन्म दिएको त्यो ठाउँको नेवार समुदाय आज सबै खुसीले गदगद हुनुहुन्छ होला है।
हजुर हजुर एकदम सबैलाई म सबैलाई सम्मान दिन्छु, उहाँहरूले पनि मलाई सब एकदम सम्मान दिनुहुन्छ है। एकदम खुसी छु म, धेरै खुसी छु, धेरै खुसी।
यो सफलता त नेपालीको सफलता भयो होइन र?
हजुर हजुर नेपाली भएन भएन।
एउटा कुनै जाति विशेषको भएन यो त।
यस्तै गरी समाज मिलेर आफ्नो होइन, समाज मिलेको राम्रो हो नि त, समाज भाँडेको राम्रो हुँदैन। त्यही भएर चाहिँ समाज मिल्नु पऱ्यो, यो जात त्यो जात भन्नु भएन आफ्नो टोलमा, त्यही हो।
के छ यो कविताजीको चाहिँ सानैदेखि बाबा म हिमाल चढ्छु भन्ने खालको कुरा गर्नुहुन्थ्यो?
होइन सानोमा देखिन्थेन उसको।
कहिलेदेखि चाहिँ म हिमाल चढ्छु बाबा भन्ने खालको कुरा गर्नुभएको थियो उहाँले? कहिलेदेखि तपाईँसँग सेयर गर्नुभएको थियो त्यो
गोजीमा
यो 5-6 महिना भयो उसले हिमाल, 5-6 महिना भयो हिमाल चढ्छु म, हिमाल चढ्छु।
सुनाउन हजुर। 5-6 महिना। जब कविताजीले हिमाल चढ्छु भन्नुभयो, तपाईँले होइन छोरी धेरै रिस्की हुन्छ नजाऊ भन्नुभयो कि होइन छोरी चढ्नुपर्छ भन्ने खालको?
5 दुई तिन पटक त भने मैले हिमाल चढ्नु सिधीबिधी मान्छेले सक्दैन, नजाऊ गाह्रो हुन्छ भनेको।
हजुर
उसले उल्टो झन् हामीलाई उल्टो गाली गर्ने क्या।
हो। अहिले चाहिँ के लाग्दैछ, त्यति बेला उसले गाली गरेको ठिकै लाग्दैछ कि बिचबिचमा रोक्न खोज्नु भयो होला?
अब उसँग हिम्मत थियो, उसले अब गरे होइन।
कविता नेपालीको बाबा भनेर आज सब सामु चिनिन पाउँदा कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी छु, एकदम खुसी छु,
छोरीलाई के भन्नुहुन्छ क्यामेरामा हेरेर भनिदिनु न त आज।
एकदम खुसी छु, एकदम धेरै।
I love you छोरी भनिदिनु आज।
I love you छोरी कविता नेपाली।
कविता नेपाली मेरो छोरी।
कतिजना छोराछोरी हजुरको?
अब
छोराछोरी कतिजना?
एउटै छोरी कविता
कविता मात्रै हो,
एउटा मात्रै छोरी।
मात्रै हिमाल चढिन् छोरीले होइन?
एउटा कविता।
हजुर
अब छोरीले के गरेको हेर्न पर्छ, कस्ता प्रगतिहरू हेर्न पर्छ छोरीको तपाईँले?
अब आमा बाउको लागि त अब छोरीलाई मात्रै कति दुःख दिनु त, ठिकै छ। अब घर बनाइदिएछ, राखिदिएछ, आनन्दसँग पालेछ। अब अझै पनि उसको केही गर्छु भन्ने मन होला, गरोस् होइन।